Hello guys and welcome back to my next video guys. So आजको टपिक चाहिँ के रहेको छ भने चाहिँ हाम्रो चाहिँ ड्राइभिङको बारे रहेको छ।
Oh my God, बबा कडाक लगाइरह्यो नि है।
एकदम बवाल होइन, काम चाहिँ लास्ट पाउँछ। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लाइसेन्स निकाल्न चाहिँ एकदम गाह्रो छ। युकेमा चाहिँ एक वर्ष इन्टरनेसनल लाइसेन्सले you can drive है गाइस। हाम्रो नेपाली भन्दाखेरि चाहिँ फाइन लाग्यो कि फेरि सातो पुतै जान्छ है। फेरि नेपालमा कन्भर्ट गर्दाखेरि त लाख रुपियाँको जान्छ है गाइस। So hello guys and welcome back to my next video guys. So स्वागत छ फेरि है आज चाहिँ हाम्रो अर्को फेरि नयाँ भ्लगमा। सो आजको टपिक चाहिँ के रहेको छ भने चाहिँ हाम्रो चाहिँ ड्राइभिङको बारे रहेको छ। सो नेपाली दाजुभाइहरूलाई चाहिँ युकेमा गएर हामीले चाहिँ ड्राइभिङ लाइसेन्सको बारे के कस्तो हो, गाडी चलाउन मिल्छ कि मिल्दैन नेपाली लाइसेन्स बारे होइन, त्यसको बारे। सो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ हाम्रो चाहिँ नेपाली लाइसेन्सले यहाँ गाडी चलाउन मिल्छ कि मिल्दैन होइन, यहाँ आएपछि के कस्तो गर्नुपर्ने हो होइन, कोही मान्छे अब ड्राइभिङ नै गर्छु भनेर आउनेहरूको लागि पनि यो भिडियो चाहिँ एकदम उचित छ। सो त्यसको लागि चाहिँ यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ guys. So like comment share गर्नु चाहिँ नबिर्सिनु होला है, अनि सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है। सो गाइस आजको चाहिँ बारे चाहिँ हाम्रो चाहिँ ड्राइभिङ लाइसेन्सको बारे छ। सो म चाहिँ काम जाँदैछु। आज बिहान 10 बजीदेखि रातिको 12 बजीसम्म छ है, लगभग 13-14 घन्टा समथिङ होइन। आज भयङ्कर पेले नि काम भइरहेछ होइन, डेन्जर भइरहेछ। अहिले फेरि पिकअप लिइरहेछ होइन। अहिले फेरि त्यो के भन्छ नर्मली 100 बुकिङ 150 200 बुकिङ भइरहेको हुन्छ कि म जहाँ काम गर्ने ठाउँमा चाहिँ। त्यस कारणले गर्दाखेरि डेन्जर बिहानदेखि हिजो नि अस्ति नै बिहान बिहानदेखि बोलाएको छ होइन, बबाल। आज चाहिँ फेरि लास्ट क्लोजिङसम्मै बस्छ भनेको छ होइन। सो गाइज अब चाहिँ म जाँदैछु। सो अब भ्लग चाहिँ स्टार्ट गर्दै गरौँ है त। सो ओके गाइज, म चाहिँ टक्क लाएर सेटअप मिलाएर निस्किसकेको छु होइन, चट्ट लाएर गियर बढाउँ। सो आजको बारे चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ चट्ट लाएर ड्राइभिङको बारे है। अनि ड्राइभिङ चाहिँ होइन के कस्तो छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम बवाल होइन, काम चाहिँ लास्ट पाउँछ। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लाइसेन्स निकाल्न चाहिँ एकदम गाह्रो छ। मेन प्रब्लम चाहिँ त्यही हो क्या। यहाँ चाहिँ हामी चाहिँ फर्स्टमा यहाँ आउँदाखेरि चाहिँ इमिग्रेसनमा चाहिँ चेक हुँदाखेरि चाहिँ हाम्रो चाहिँ जब हामी यहाँ ल्यान्ड हुन्छ नि त्यसपछि चाहिँ हाम्रो काउन्ट डाउन हुन्छ क्या। यहाँदेखि एयरपोर्टमा छिरिसकेपछिदेखि नै हाम्रो यहाँ दिन सुरु भयो कि एक वर्ष हामीले चाहिँ नेपाली लाइसेन्सले गाडी चलाउन पाइन्छ है गाइज। युकेमा चाहिँ एक वर्ष इन्टरनेसनल लाइसेन्सले, इन्टरनेसनल भन्नाले चाहिँ हाम्रो चाहिँ यो युके बाहिरको लाई चाहिँ यता चाहिँ इन्टरनेसनल भनिन्छ। हामीले चाहिँ बुझिन्छ कि इन्टरनेसनल भनेकै सबभन्दा होइन जहाँ पनि गएर चलाउनु मिल्ने त्यस्तो चाहिँ होइन। यहाँ चाहिँ इन्टरनेसनल ड्राइभिङ लाइसेन्स चाहिँ त्यस्तो भन्छ कि। अनि हाम्रो चाहिँ इमिग्रेसनमा यहाँ जब इन्ट्री गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ 1 इयरसम्म हाम्रो चाहिँ you can drive है गाइज। हाम्रो नेपाली लाइसेन्सले यता मजाले चल्छ। तर त्यसको लागि पनि चाहिँ प्रोसेसहरू अलिअलि छ होइन। अनि त्यही अब हामीले चाहिँ यता चाहिँ कसरी चलाउनु पऱ्यो भन्दाखेरि चाहिँ एकदम केयर गरेर चलाउनु पऱ्यो। मेन कुरा चाहिँ जहाँ पनि त्यही नेपालको पारा जस्तै हुन्काएर होइन चलाउन चाहिँ पाइएन। ट्राफिक रुल्स चाहिँ एकदम फलो गर्नु पऱ्यो होइन, बवाल फलो गर्नुपर्छ गाइज यताको ट्राफिक रुल्स चाहिँ। हाम्रो नेपालको जस्तो छैन। यता चाहिँ फेरि फाइन लाग्यो भने चाहिँ फेरि होइन बवाल हो, हावा लगाइरहेछ है। हाम्रो चाहिँ यता चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ फाइन लाग्यो कि फेरि सातो पुतै जान्छ है। फेरि नेपालमा कन्भर्ट गर्दाखेरि त लाख रुपियाँको जान्छ है गाइस। सो त्यस कारणले गर्दाखेरि चाहिँ अरू अलि बी केयरफुल है। अनि यता चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ थ्योरी दिनलाई चाहिँ हामीले चाहिँ यताको युकेको लाइसेन्स लिनलाई चाहिँ हामी यहाँ 186 दिन हो कि 187 दिन समथिङ जस त्यही रोमा होइन, हामी यहाँ नर्मल 6 महिना चाहिँ कम्प्लिट भइसकेको हुनुपर्छ है। त्यसपछि मात्र हामीले यहाँको ड्राइभिङ लाइसेन्सलाई चाहिँ अप्लाई गर्न सकिन्छ है, पाइन्छ, न त पाउँदैन। अब प्रोभिजनल ड्राइभिङ लाइसेन्सहरू चाहिँ पाइन्छ। त्यसपछि भनेको 6 महिनापछि हामीले चाहिँ यता थ्योरीको लागि बुकिङ गर्न पाइन्छ। अब यता चाहिँ मेन समस्या के छ भन्दाखेरि चाहिँ हामीले थ्योरीको लागि चाहिँ यता पढ्नुपर्ने हुन्छ होइन। अनि थ्योरी चाहिँ एकदम यताको चाहिँ पढ्नै पर्ने हुन्छ है, लास्टै गाह्रो छ। हाम्रो चाहिँ थ्योरीको चाहिँ यता कति छ भन्दाखेरि दुईवटा दुईवटा हुन्छ होइन। एउटा चाहिँ हाम्रो चाहिँ क्वेसन मार्क्स हुन्छ होइन, अर्को चाहिँ हजार्ड हुन्छ क्या।
होइन। अनि क्वेसन मार्क्स चाहिँ 50मा चाहिँ हामीले 43 लाउनुपर्छ के। 43 लगाइसकेपछि मात्र पास हुन्छ के। 42 आयो भने फेरि फेलै हुन्छ होइन। अनि हाम्रो अर्को चाहिँ हजारमा चाहिँ I think 76 जस्तो लाग्यो होइन। 76मा चाहिँ 44 आएपछि पास हुन्छ त्यसमा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम हार्ड छ, गाह्रो छ गाइज। नेपालको जस्तो चाहिँ छैन यता चाहिँ थ्योरी क्लास चाहिँ होइन, एकदम पढ्नै पर्ने हुन्छ यसको लागि चाहिँ होइन। सो त्यसको लागि चाहिँ हाम्रो चाहिँ यता एप्सहरू पाइन्छ होइन। हजुरहरूलाई थाहा भयो होला, म लगभग 8 महिना भइसक्यो यहाँ बल्ल बल्ल यहाँ थ्योरीको ठाउँ खाली भयो भने, सिट खाली भयो भनौँ न। अनि त्यसपछि भनेको हाम्रो चाहिँ फेरि अनि थ्योरी पास गरिसकेपछि चाहिँ यता के भन्छ प्र्याक्टिकलको लागि चाहिँ यता चाहिँ गाडी सिक्नुपर्ने हुन्छ है। आफ्नो गाडीले दिँदा नि हुन्छ, तर यताको चाहिँ मान्यता के छ भन्दाखेरि यता चाहिँ हामी नयाँ ड्राइभर हुन्छ नि त। नेपालमा हामीले जतिसुकै चलाइसकेपछि उनीहरूको पोइन्ट अफ भ्यूमा चाहिँ हामी यता नयाँ ड्राइभर नै हुन्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले हामीले यो बाटोमा चाहिँ चलाएको छैन भनेर भन्छ कि। अनि यता चाहिँ रुल्स धेरै भएको कारणले गर्दाखेरि उनीहरूले यता हामीले इन्स्टिच्युटमा गएर क्लास लिएको छ कि छैन भनेर होइन उनीहरूले गर्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यहीँ अलिकति अब त्यस्तै हामीले नर्मली सिकिन्छ नि, अब एक हप्ताको क्लास कि 5 दिनको क्लास, 2-3 दिनको क्लास भने जस्तै अलिकति क्लास लिएर चाहिँ गर्दा चाहिँ राम्रो होइन। यता चाहिँ फेरि अलिकति झन्झट छ क्या हाम्रो नेपालको जस्तो नभएको कारणले गर्दाखेरि। सो गाइज, अनि प्रोभिजनल ड्राइभिङ लाइसेन्स चाहिँ फर्स्टमै लिनुपर्छ है, न त हाम्रो चाहिँ यता अरू के पनि चल्दैन है। प्रोभिजनल ड्राइभिङ लाइसेन्स आइसकेपछि चाहिँ थ्योरी लिन्छ, थ्योरी क्लास, त्यसपछि चाहिँ प्र्याक्टिकल, अनि त्यसपछि चाहिँ अब प्र्याक्टिकल लिएर प्र्याक्टिकलमा चाहिँ फेरि यहाँको मैले हेरेको होइन, एकदम गाह्रो रहेछ। पुरै नाटक चाहिँ गर्नुपर्छ है फेरि खैरोहरूको अगाडि, पुरै लुकिङ ग्लास यता दायाँ बायाँ हेरे होइन सबै के। नेपालमा चाहिँ अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामी अब गाडीभित्र छिरेर आफ्नै पाराले दिने हो नि त होइन। अनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ प्र्याक्टिकल इक्जाम दिँदाखेरि चाहिँ यता अर्को अब हाम्रो हिसाबले चाहिँ ट्राफिक भनौँ न, नेपालमा त अब ट्राफिक बाहिर हुन्छ, यता चाहिँ उनीहरू चाहिँ भित्र बसिरहेको हुन्छ क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले सबै पोइन्ट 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 सबै हेर्छ है। हाम्रो चाहिँ यता चाहिँ पोइन्टको हिसाबले चल्ने रहेछ। अनि लाइसेन्स पास गरिसकेपछि चाहिँ हाम्रो चाहिँ अब कति I think कति पोइन्ट्स होइन, मैले चाहिँ एक्ज्याक्ट थाहा भएन। जस अब पोइन्टको हिसाबले चाहिँ हामीले चाहिँ अब यता एक्सिडेन्टहरू ठोकमारहरू गर्न पाइएन, न त हाम्रो चाहिँ लाइसेन्स खारेज हुन सकिन्छ है, न त हाम्रो चाहिँ यता लाइसेन्स खारेज हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बी केयरफुल गाइज। अनि तर यता चाहिँ ड्राइभिङको जबहरू चाहिँ एकदम राम्रो छ है गाइज। अब मेन चाहिँ मलाई चाहिँ ट्रकिङ लाइफ चाहिँ बबाल लाग्छ होइन, मेरो चाहिँ ड्रिम नै हो यार ट्रक एक दिनभरि एक दिनको लागि भए पनि चलाउने जस्तो होइन। मलाई यहाँको स्कानिया भोल्भो चाहिँ लास्ट मनपर्छ के। स्कानिया हाम्रोतिर नेपालमा भोल्भोलाई हाम्रो बसलाई भन्छ यार, तर भोल्भोको मिनिङ त ट्रक हो गाइज, ट्रक। हाम्रो नेपालमा भोल्भो भन्छ यार गाडीलाई नै। बल्ल थाहा बुझ्यो कि भोल्भो के हो, ट्रक के हो भनेर। हाम्रो स्कानिया नामै काफी छ क्या गाइज, स्कानिया होइन। त्यस कारणले गर्दाखेरि चाहिँ ड्राइभिङ लाइफमा चाहिँ राम्रो छ युकेमा चाहिँ। हेर्न सक्नुहुन्छ ल्याम्बो गइरहेको, हरियो ल्याम्बो, वा बवाल छ है। म चाहिँ टक्क लाएर जेब्रा क्रसिङमा चाहिँ रातो बलिरहेछ, मान्छेहरू गइरहेछ। यहाँको पारा यहाँ यस्तै छ, यता पनि नेपाल त यस्तै छ अलिअलि त। अनि म नै अब सकेसम्म ड्राइभिङ लाइनमै जान्छु, किनकि नेपालमा ड्राइभिङ लाइनमा छिरिसकेको मान्छे हो होइन म। अब अहिले चाहिँ किचन लाइनमा छु होइन। बनाउँदा बनाउँदा दिनकै बनाउँदा बनाउँदा पागल भइसक्यो यार गाइस। अब अलिअलि नर्मली बिजी नहुने रेस्टुरेन्ट भए पो ठिक छ, दिनकै बिजी हुने ठाउँ होइन, दिमाग खराब, अर्डरै अर्डर, बुकिङ बुकिङ। अहिले पनि सायद सेफहरू आइसक्यो होला। एकजना सेफ चाहिँ यहीँ नजिक बस्छ, हाम्रो एकजना हेड सेफ चाहिँ इन्डिया जानुभएको छ, अब अर्को विकमा आउँदै हुनुहुन्छ उहाँ चाहिँ। त्यसपछि फेरि पेला हुन्छ गाइज। बवाल गाह्रो छ, जिन्दगी बिताउन गाह्रो छ। काम भइसकेपछि चाहिँ हल्का आनन्द हुन्छ, तर बवालै गाह्रो छ है।
अनि यस्तै हो गाइज। अब हजुरहरूलाई ड्राइभिङको बारे जति मलाई थाहा भएको होइन, त्यति मैले हजुरहरूलाई भनेँ। सो गाइज, मलाई चाहिँ यहाँ एउटा गाडी देखेँ है, मलाई चाहिँ यो गाडी चाहिँ बवाल राम्रो लाग्यो यार। म चाहिँ फेरि फर्काएर आएँ है। हेर्नु सक्नुहुन्छ, म हजुरहरूलाई पनि देखाउँछु। ओ my God, एपिओस डिजाइनमा राखिरहेको छ गाइज फुल्ली। ओ my God, बवाल कडाक लगाइरह नि है। ग्राफिक्स गाइज बवाल ग्राफिक्स हाल्यो भने मोटोमोटिभ पर्फर्मेन्स फेसिलिटिज वाइज। अगाडिबाट पनि हेरिदिनु न, सेक्सी भइदिरहने। ए भोल्क्सवागनको रहेछ त गाडी त, बवाल। मलाई चाहिँ मन पऱ्यो यो गाडी चाहिँ, ग्राफिक्स चाहिँ मन पऱ्यो हो, गाडी चाहिँ मन नपर्ने हो। पोलोको हो, पोलै रहेछ। अनि मलाई चाहिँ त्यो ग्राफिक्स च्यात्तै गयो क्या आँखामा, त्यही भएर है। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि युकेमा आउँदै हुनुहुन्छ भने आउनुहोस् है गाइज, आउनुहोस्, म त आउनुहोस् भन्छु के होइन। आफ्नो सपना पुरा गर्नु छ भने दुःख गर्नलाई त आउनै पर्यो। नेपालमा दुःख गरेर त सकिन्न गाइज है। यहाँ चाहिँ दुःख गऱ्यो भने अवश्य अवश्य एक न एक दिन पाइन्छ हाम्रो। त्यस कारणले गर्दाखेरि चाहिँ आउनु पर्यो। सो बेलायतको जिन्दगी यस्तै चलिरहेछ मेरो चाहिँ होइन। बिहान उठ्यो, काम गयो, आयो, खायो, सुत्यो, फेरि उठ्यो, फेरि काम गयो, यस्तै छ जिन्दगी, नेपालको जस्तो छैन गाइस। सो त्यस कारणले गर्दाखेरि चाहिँ म भन्दा भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। So thank you.